संसदीय समितिलाई मिनी संसद भनिन्छ, तर लुम्बिनी प्रदेश सभाका 7 मध्ये 4 संसदीय समिति नेतृत्वविहीन छन्। प्रदेश मामिला तथा कानून समितिका सभापति दामा कुमारी शर्मा, भौतिक पूर्वाधार तथा विकास समितिको सभापति आशा स्वर्णकार र विशेषाधिकार समितिको सभापतिमा कमलराज श्रेष्ठ हुनुहुन्छ। त्यसबाहेक सार्वजनिक लेखा समिति, सामाजिक विकास समिति, कृषि वन तथा वातावरण समिति र अर्थ उद्योग तथा पर्यटन समिति नेतृत्वविहीन छ। संसदको कामलाई चुस्त र प्रभावकारी बनाउनका लागि संसदीय समितिको भूमिका महत्त्वपूर्ण मानिन्छ, तर लुम्बिनीमा सत्ता राजनीतिले एक वर्ष बितिसक्दा समेत संसदीय समितिहरू निष्क्रिय बनेका छन्।
लुम्बिनी प्रदेश सभामा 6वटा विषयगत समितिहरू रहेको अवस्था छ। 6वटा मध्ये 4वटा विषयगत समितिहरू चाहिँ यो सरकार परिवर्तन समय र खास गरी तत्कालीन सत्तारूढ दलको विभाजन भइसकेपछि विभिन्न राजनीतिक परिस्थितिहरूको कारणले नेतृत्वविहीन हुन पुगेको अवस्था छ। र ती चारवटा समितिहरूमा अर्थ उद्योग पर्यटन समिति, सामाजिक विकास समिति, सार्वजनिक लेखा समिति र कृषि तथा सहकारीसँग सम्बन्धित समितिहरू रहेका छन्।
सरकारले कार्यान्वयन गरेका बजेट र कार्यक्रममा अनियमितता हुँदा त्यसको छानबिन गरी निर्देशन दिने सार्वजनिक लेखा समिति 11 महिनादेखि नेतृत्वविहीन भएको छ। सार्वजनिक लेखा समितिका सभापति डिल्ली बहादुर चौधरी पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री बन्नु भएको छ। समितिकै अर्का सदस्य तिलकराम शर्मा प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा सञ्चार मन्त्री हुनुहुन्छ। समितिका अर्का सदस्य होसिउद्दिन खान पनि शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। समितिका सभापति र सदस्य मन्त्री भएपछि सबै पद रिक्त छ। 3 सदस्य मन्त्री भएपछि संसदीय समितिमा निकै अर्थपूर्ण र महत्त्वपूर्ण मानिने लेखा समिति अलपत्र जस्तै बनेको छ। सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलबाट हुने प्रावधान छ, तर लुम्बिनीमा गठबन्धनको सरकार बनेदेखि विपक्षी नेकपा एमाले लामो समय संसद चल्न दिएन। प्रतिपक्षी एमाले सरकार र सभामुखको कमजोरीले सभापति चयन हुन नसकेको बताएको छ।
भने हामी विगत आन्दोलनमा थियौँ। आन्दोलनको चाहिँ एउटा जुन शिकारमा नेकपा एमाले त्यसमा चाहिँ पर्यो, जसको कारणले गर्दा हामी लामो दिन अवस्थासम्म आन्दोलनमै रह्यो। आन्दोलनको रहेको बेलामा हामीले यस्ता कुराहरूको पहल कदमी लिनुपर्ने सरकारको दायित्व र सभामुखको दायित्व, दुइटैको दायित्वभित्र बोध नहुने गरी उहाँहरूले जुन चासो नदिने कुरा काम गर्नुभयो, त्यसले गर्दाखेरि उनीहरूले काममा आफूलाई सहज ठान्नुभयो, जसको कारणले गर्दाखेरि कुनै नियमन हुनु परेन, कुनै वाच गर्ने ठाउँ भएन, कुनै पेस गर्ने ठाउँ भएन, जसले गर्दा उहाँहरूले आफू खुसी काम गर्न पाउने सहज बाटो ठान्नुभयो। त्यसले चाहिँ विकास निर्माणमा, सुशासनमा ठुलो घाटा पुर्यायो, जसको परिणाम अहिले भोग्दैछ र कैयौँ विषयगत समितिमा चाहिँ सभापतिको अभावमा कुनै पनि काम अगाडि बढेको छैन। त्यो दुर्भाग्यपूर्ण हो।
सार्वजनिक लेखा समिति जस्तै कृषि, वन तथा वातावरण समिति, अर्थ उद्योग पर्यटन समिति, सामाजिक विकास समितिहरू झण्डै 2 वर्षदेखि नेतृत्वविहीन छन्, तर यसमा कसैको ध्यान पुग्न सकेको छैन। सत्ता पक्षले अब आउने संसदको बैठक लगत्तै संसदीय समितिहरूलाई पूर्णता दिने प्रतिक्रिया दिएको छ।
मलाई बारम्बार छिटो टुङ्ग्याउँ, छिटो टुङ्ग्याउँ भनेर भन्दै गर्दाखेरि उहाँहरूले मन्त्री परिषद विस्तारपछि यसलाई चाहिँ एउटा पूर्णता दिउँला भन्ने किसिमको कुराहरू गर्नुभयो र त्यो बिचमा फेरि के छ भन्दाखेरि हाम्रो दलहरूको अधिवेशन पर्यो, अधिवेशनमा सबै केन्द्रित भयो, हाउस अलि दिनलाई चाहिँ ब्रेकडाउन भयो, त्यसैले गर्दाखेरि त्यो पूर्णता पाएन र अब आउने 23 देखि 25 गतेको बिचमा संसदीय समितिले पूर्णता पाउँछ। र अर्को कुरा के हो भने यो संसदीय समिति रिक्त हुँदाखेरिको असरहरूको बारेमा भन्नुपर्दा यसले चाहिँ सरकारको एउटा सहयोगी संसदीय समिति भनेको सरकारले एउटा निर्देशित दिने एउटा संस्था पनि हो र यसले चाहिँ सरकारको आँखा नपुगेको ठाउँमा पनि अनुगमन गरेर आफ्नो चाहिँ भूमिकाहरू दायरा बढाउँदै यसले चाहिँ सरकारलाई अझ बढी झकझकाउने, सरकारलाई बढी जवाबदेही र जनउत्तरदायी बनाउने भूमिका यसले सशक्त रूपमा निर्वाह गर्दछ।
सरकारले वितरण गर्ने अनुदान, विकास बजेट र योजनाका सन्दर्भमा गुनासोहरू बढ्दै गएका छन्। संसद र संसदीय समिति नै निष्क्रिय हुँदा प्रदेशसभाका कर्मचारी बेरोजगार भएका छन् भने सरकारले नियन्त्रण र अनुगमन गर्ने कोही नहुँदा सरकार पनि बेलगामको घोडा जस्तै आफ्नै तालले अगाडि बढिरहेको छ। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।